ओ सेकेन्ड। ल कङ्ग्रेचुलेसन भाइ। अब फर्स्टको रहेछ हेरौँ न, चित्तै बुझेन रिजल्ट चाहिँ। अब हाम्रो सुदीप भाइ विनर हुन पर्ने एउटा हिसाबले हेऱ्यो भने होइन। हाम्रो जजेसहरू मेरो भ्लगमा welcome छ है सबैजना। हाम्रो Harry Gurung all the way from Butwal खोलाको ढुङ्गा।
Too late doesn't mean failure होइन। एक दिन कमब्याक हुन्छु म, भइरहेको छु भित्रभित्र बिस्तारै बिस्तारै होइन।
English is very funny language चाहिँ गाइज। कस्तो फिल भयो?
गुड।
दामी।
मेरो भ्लगलाई अनसब्सक्राइब गरिदिनु।
ल ल है, यिनले भन्ने बित्तिकै गरिदिनु होला। ल ल ल लिली ए
1009।
खस्यो होला गाइस।
1 रुपियाँ खस्यो। साथी त सिङ्गर हो क्या, डिजे सबमा। ए
बालन छेत्री।
डेन्जर। हेलो एन्ड नमस्ते everyone, welcome to my another vlog. सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि आइसकेको छु, फेरि पनि भन्न मिल्दैन गाइज, धेरै पछि धेरै पछि धेरै पछि म आइसकेको छु गाइज। कतिजनाले सोच्नुभयो होला साजन गुरुङले भ्लग बनाउन छोड्यो भनेर। हो, मैले छोडिसकेको कारण चाहिँ के थियो भने अब हजुरहरूले मेरो सोको कन्ट्रोभर्सीहरू, मतलब मैले आवाज उठाएको कुराहरू हेर्नुभयो होला होइन। मैले पेमेन्ट नपाएर, मैले पेमेन्ट भन्दा पनि मैले प्राइजै नपाएर चाहिँ मैले आफ्नो स्ट्यान्ड चाहिँ लिएको थिएँ। र सोमै त्यो चाहिँ एक वर्ष अगाडिको कुरा चाहिँ मैले फेरि भिडियो मसँग भएको भएर मैले त्यो प्रुफ पनि मैले इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब जताततै हालेँ र धेरैबाट राम्रो रेस्पोन्स आयो धेरै ठाउँबाट होइन। माया पनि गरिदिइराख्नु भएको छ। अब यस्तो टाइममा चाहिँ म खुलेर नाचिरहेको थिएँ, घुमिरहेको थिएँ, तर भ्लग बनाउन कस्तो कस्तो अड लागिरहेको थियो भनौँ न, आफैलाई पनि कम्फर्टेबल पनि फिल भइरहेको थिएन। र लाइफमा लेनदेन भन्ने चिज हुन्छ गाइज, कसैसँग लिएको छु भने कसैसँग दिनुपर्छ होइन। त्यो चिज चाहिँ अलिकति नबुझेको जस्तो लाग्छ सोले पनि। अनि ठिक छ, आस्ते आस्ते गर्दै दिइराख्नु भएको छ। त्यही उहाँहरूलाई पनि भन्छु कि कहिले पनि कसैलाई चाहिँ त्यसरी चाहिँ नअड्काइदिनु होला, जे होस् आफ्नो कामहरू चाहिँ गर्नु होला होइन। मैले आवाज उठाएको चाहिँ मेरो लागि मात्रै होइन कि होल नेपालमा जति पनि सिनारियो क्रिएट भइरहेको छ डान्सिङ फिल्डमा, त्यसको लागि पनि हो। र म लगभग लगभग एक महिना दसैँ पछि मैले भ्लगै बनाएको थिएन, भिडियोहरू चाहिँ फेरि बवाल बवाल आइरहेको छ गाइज, हजुरहरूले हेरिराख्नु भयो होला। I think युट्युबमै मैले हालिरहेको छु, टिकटक, फेसबुक, इन्स्टाग्राम सबैतिर। र आज चाहिँ म घरमै छु गाइज, मेरो मम्मी यहीँ हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। हेलो भन्नु।
हेलो कहाँ रे?
कहाँबाट आयो, बिजी हुनुहुन्छ। र मेरो दिदी पनि आइसक्नु भएको छ मेरो घरमा।
हेलो
ल आज सुदीप भाइ कति महिनौपछि होइन, आज भाइको चाहिँ के छ अरे
फाइनल।
गाइज, अडिसन मेगा सब भएर पनि हामी फाइनलमा पुगिसकेको छौँ। भिडियो बल्ल मैले मतलब भ्लग बल्ल बनाएको छु र भाइलाई चाहिँ बेस्ट अफ लक। आज कडा हान्नेछन्, अब हार जित आफ्नो ठाउँमा छ, सकेसम्म गाइज जित्ने कोसिस गर्ने, भएन भने ठिक छ। अनि यहाँ हेर्नु न, यहाँ के भयो किन
किनिदिन्छु काय चिप्स किन्दैन भनेर त्यो दाइ रोयो भनेर यो पनि यसलाई रोयो भनेर किनिदिन्छु के अहिले किनिदिन्छु।
ए यता फेरि सियङ सियङ यता हेर्देऊ, सियङ हेर त रोयो भने के अरे रोयो अरे, हेलो गर्दैन भ्लगमा, हेर्नु न चाउचाउ किन्दैन भनेर।
हेलो गर्दैन उहाँ
ए चिप्स लभर हो तिमी, यता हेर ल मामाले किनिदिन्छ, ल ल के मामाले किनिदिन्छ, मान्दै मान्दैन क्या।
किनिदिन्छु के किनिदिन्छु। त्यसको दाइलाई रुवायो भनेर हो के, नत्र यसले त चान्स गरेको छैन, यस्तै गर्छ कि यसले, त्यसलाई त केही गर्दैन।
ल 50 रुपिस लौ, ल चिप्स खाऊ। वा मसँग खुल्ला छैन, 150 रुपियाँ उस गर है, भान्जालाई किन्थेँ म अहिले दिन्छु।
के म किनिदिनु जानु मात्रै लाग्छ, त्यो यस्तै रुन्छ कि रिसाउने।
ल बाई बाई, अब खुसी भौ न, ह्याप्पी गरिदियो, ह्याप्पी भइदियो, thank you भनिदियो।
Thank you भनेको खै मामा, thank you मामा भन,
रुपियाँको मलाई किनिदिनु।
अँ के 50 रुपियाँ, ओ लाइट बाल्नु सही भन्नुभयो खै, thank you भनेको मामालाई।
Thank you मामा भन।
ए thank you. अनि तिमीलाई त म मम्मीलाई दिनु भनेको छु है, मसँग खुल्ला नभएर। खै thank you भनेको, Thank you.
Thank you.
अरे ल गाइस म अब ज्याकेट लगाइहाल्छु है त। ल गाइस म ज्याकेट लगाइसकेको छु र अब चाहिँ हामी हाम्रो गन्तव्यमा हिँडिहाल्नुपर्छ है त। ल हामी अब स्कुटीमा राइड गर्दै जाँदैछौँ, म र सुदीप भाइ।
भिडियो बनाउनु जाने हो।
हजुर भिडियो होइन आज फाइनल छ। र स्कुटी चाहिँ हाम्रो यहीँ छ, रातो र निलो, ए रातो र निलो, रातो र कालो, रातो र निलो अरे। च्याप्पिङ च्याप्पिङ भाइ, ओ यो साउन्ड डिफेक्ट हो क्या, नाचिदिन्छु गाइस फेरि है। साथी ल भाइले राइड हान्छन् अब चाहिँ। ल हामी चाहिँ भैरवाको मेलामा जाँदैछौँ, म भनिसकेको छु होइन। राहुल भाइ पनि गइसकेको छ अटोमा, ट्रिपल लोड जान हुँदैन, हामी चाहिँ रुल्सलाई फलो गर्छौँ गाइस है त। ल दिदी म गएँ। भाइको फाइनलमा आज के कसो हुन्छ हेर्नु होला, माया गर्नु होला है त गाइस। ल हामी भर्खरको भर्खर आउनेछौँ। ल गाइस हामी चाहिँ भैरवाको मेला आइसकेको छौँ र मेरो राहुल भाइ पनि यहाँ देख्न सक्नुहुन्छ, छोटा भाइ। ल ए मेलाको रौनक देख्न सक्नुहुन्छ।
त्यस्तो खासै प्याक त छैन, हल्का बेलुका बेलुका हुन्छ अलिकति बवाल। मलाई यहाँको चाहिँ सबभन्दा दामी लाग्यो भनेको यहाँ देख्न सक्नुहुन्छ
र अबको क्रममा यो मञ्च
यो सिन चाहिँ बवाल लाग्छ है। अब चाहिँ हामी सिधै स्टेजतिर गएर देखाउनेछौँ है त। स्टेजतिर के कसो छ भाइहरूलाई म भेटाउने छु है त। ल ल गाइस, हामी चाहिँ स्टेजतिर आइसकेको छौँ।
अब यहाँ सफा गरेर सकिन थालिसक्यो।
यहाँ देख्न सक्नुहुन्छ हाम्रो आशिष भाइलाई। के छ, welcome छ मेरो भ्लगमा।
सब ठिक छ दाइ।
के छ भाइ, नमस्ते नमस्ते हाम्रो जजेसहरू, के छ मेरो भ्लगमा welcome छ है सबैजनालाई।
ओके सोम सर, एउटा भिडियो गरिदिनुहोस् ल, तपाईँसँग म यो भिडियो पछि लिनेछु।
ल यहाँ चाहिँ भिडियो भन्ने आइसक्यो। ल ल मेरो यो चाहिँ मेरो भ्लग हो है।
आइफोन छ नि त।
दाइ हेराउनु पर्यो है उता।
अनि यो त त्यही त भने नि, छक्क पारिदिनु भयो
दाइ हेराउनु पर्यो सारी।
समाजको परिधिभन्दा माथि रह,
हाम्रो कोरियोग्राफीमा चाहिँ यहाँ यस्तो भयो नि त, यहाँ
समाजको परिधिभन्दा माथि रहेर तिम्रा आफ्नै बाध्यता पनि मसँगै लय।
यताबाट पनि मिल्छ। रोक अहिले सोचौँला। नानु के छ, welcome छ मेरो भ्लगमा।
तिम्रै बनेर मात्र तिम्रै बनेर समाजको परिधिभन्दा माथि रहेर तिम्रा आफ्नै बाध्यता पनि मसँगै।
हाम्रो रोहन भाइ यता हेर, यहीँबाट फोन हानेको रहेछ भाइले होइन। ठिक छ नि, एक दुई वचन जाओस्
हस्, धन्यवाद।
के भन्नु, ल जान फेरि। ल गाइस, यहाँ हामीलाई तनाव भयो कि हेर न, भाइको कोरियोग्राफीमा अगाडि यो थिएन नि त, अनि तल भुइँमा नचाथ्यौँ, जज यहाँ हुन्छ, अनि फेरि अब त्यो छैन भनेर गराएको, त्यो राखेपछि अब यहाँ गर्दाखेरि हरिब अजर हुने भयो क्या, नाच्नै पुग्दैन क्या।
ओके, धेरै धेरै धन्यवाद यति धैर्य धारण गरेर मेरो कविता सुनिदिनु भएकोमा। र अबको क्रममा हामीले मञ्चमा देखिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू तयारी अवस्थामा हुनुहुन्छ। न्यू मुन एकाडेमीका विद्यार्थी भाइ बहिनीहरूलाई अब यो मञ्च हस्तान्तरण गर्दछु।
गाइज तनावमा छौँ, अब हामी फेरि एकछिनमा भेट्नेछौँ है त। अब यहाँ म्यानेज गर्ने। ल गाइज, हामी चाहिँ बोर फिल भइसकेको छ होइन, बोर लाग्दा लाग्दा हामी चाहिँ यहाँ देख्न सक्नुहुन्छ। यसलाई के भन्छ दाइ?
Potato twister.
Potato Twister.
twister.
तर मैले चाहिँ पोटाटो स्टिक भन्छु, पोटाटो स्टिक भन्छु मैले। ए यहीँ रहेछ त अनि। ठिक छ,
अरे उता मरिदियो मरी।
त्यहाँ हेर्नु गाइज, राम्रोसँग जुम गरिदिन्छु म।
हेर्नु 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 मरिदियो अब हेर्नु।
ओए डेन्जर,
ऊ त्यहाँ हेर्नु न कपाल।
र
तर कपाल खतरा देखिँदो रहेछ यार। ओए
अबको चरणमा हामीले आज यस वर्षको लागि अफ the टिमको नाम घोषणा गर्नेछौँ र यति
भाइ डेन्जर यार, देख्न सक्नुहुन्छ।
बनाउने मान्छेको भाइरल। ल
बेला म
ल अब हजुर भाइरल हो अरे क्या त। हुन त एक महिनापछि भिडियो हालेछु, के भ्युज आयो होला यार भाइ यार।
कृषि भूमि
हाम्रो अभिषेक भाइलाई पनि welcome छ। यता आउन, कालो आयो क्या। हुन त म अलरेडी कालो छु हो क्या,
ओइ होइन गोरो छु अहिले।
तर भाइ हरि भ्यान्सी देखियो यार, गहिरो भाइ हरि भयो क्या। तर ठिक छ, अब हामी चाहिँ ट्राई गर्दैछौँ कस्तो छ।
युवा तथा खेलकुद मन्त्रालय लुम्बिनी प्रदेश सरकारका
अझ एउटा गइदिनु न हाम्रो सुदीप भाइ, यता आउन, कस्तो कालो आयो क्या।
सन्तोष कुमार पाण्डेज्यू।
खाना आउँछ नि, ल एकचोटि खाएको देखाइदिउँ नि त।
अलरेडी कालो छु के खाएर देखाइदियो नि त कसरी अन्त सिकाइदियो नि त।
ल मेरो सपोर्टरहरू, मेरो सब्सक्राइबरहरूलाई
अरे टोक्ने होइन क्या यस्तो लिप्स हान्ने।
अँ क्या। अब मैले खाएको चाहिँ देखाउनु है गाइज, किनकि मलाई लाज लाग्छ।
कतिवटा गरायो
एउटा मात्रै लाज। अब हेर्नु म खान्छु है। ल गाइज, यो चाहिँ मेरो फेभरेट हो है। अबबाट मैले अस्ति एकचोटि पनि ट्राई गरेको थिएँ बुटोलको मेलामा, ए 1 रुपियाँ खस्यो, दामी छ है।
खस्यो ल गाइस। यता
जे छ यो मिठो छ, अरूभन्दा पनि क्रन्ची छ,
आलु छ त्यही हो।
आलु छ। आलु फेरि यस्तो चिज हो नि गाइज होइन, जेमा पनि हाल्न मिल्छ क्या, सब्जीहरूमा।
आधी भइसक्यो।
अब ल
ए मलाई खाऊ भने
अति बवाल छ। अब हामी स्टेजतिर जान्छौँ है त। ल
म हो है भिडियोग्राफर।
ल गाइज, अब चाहिँ हाम्रो आइडल सुरु भयो।
यथास्थानबाट आफू जहाँ हुनुहुन्छ त्यहीँबाट पनि नाचेर
अब भिडियो
अभिषेक भाइलाई बेस्ट अफ लक, दामी हानेर हो है।
अथवा ताली बजाएर पनि उहाँलाई साथ दिन सक्नुहुन्छ।
भाइले चाहिँ माइन्डसेट गराएर आएको छ, अब हेर्न सक्नुहुन्छ।
अबको क्रममा म मञ्चमा आमन्त्रण गर्न चाहन्छु अभिषेक गैरे।
र हाम्रो जजहरू रेडी हुनुहुन्छ नि? एकदम। ल ल दाइ, बेस्ट अफ लक हजुरहरूलाई। ल
एकपटक जोरदार तालीले उहाँलाई प्रोत्साहन गरिदिनु हार्दिक।
let's go अभिषेक भाइ, let's go. ल गाइज, हाम्रो Harry Gurung all the way from Butwal खोलाको ढुङ्गामा फाइनली आइसकेको छन् होइन।
यो उस के अरे श्रीकृष्ण श्रेष्ठ कसले गरेको? श्रीकृष्ण श्रेष्ठ कसले गरेको?
त्यो उसले हो विमलले।
10 वर्ष हो कति वर्ष अगाडि सेम गरेको थियो।
ल ठिक छ, अब चाहिँ हामी समर भाइको एक्ट हेर्दैछौँ, तर त्योभन्दा यहाँ हाम्रो सुदीप भाइले आफ्नो तर्खर गर्दैछन्, रेडी हुँदैछन् भनौँ न।
आउनु नि
नेपाली प्रश्न बोल्न पनि बुझ्न जान्दैन। यहाँ बेलुनभित्र हामीले कपडा राख्दैछौँ। ठिक छ, कपिराइट गाइज, कपिराइट कपिराइट। यो भाइले धेरै भ्लग बनायो गाइज, हेर्नु त यहाँ अति नै। तिम्रो भ्लग पनि आएको छैन होइन भाइ? तिम्रो भ्लग पनि आजभोलि आएको छैन होइन? गुड, मेरो नै आएन, हरिको नै आएन नि दोस्त।
मेरो नि आएन।
यो भाइको एउटा कि दुइटा भ्लग थियो बिचारा, मैले जोसाएर ए जो गाइज मैले जोसाएर होइन, अब यो भाइ पनि सीमित छ अहिले, स्टप भएर बस्यो। हामी सबजना, मेरो त गाइज त्यो सोको कुराले गर्दाखेरि हो, तर जोस आस्ते आस्ते राम्रो हुँदै गयो, म्यानेज हुँदै गयो, उहाँले पनि बुझिदिनु भयो। मैले अगाडि सुरुमै भनिसकेको छु। अनि त्यस्तै हो अब।
धेरै धेरै धन्यवाद अनुराधाजीलाई।
हस् ल, अनि हाम्रो चाहिँ यहाँ भाइको एक्टको लागि चाहिँ
अबको पङ्क्तिमा हामी आसीन गर्नको लागि हार्दिक आग्रह गर्दछु।
राम्रो मेहनत भइरहेको छ, राम्रो मेहनत गरिरहेको छ हामीले।
यो मञ्चमा वस्त्रार्पण गरिसक्नु भएको छ र स्थानीय महिलाहरूले उत्पादन गर्नुभएको हस्तकला पनि उहाँले पक्कै पनि अवलोकन गर्नुभएको छ भन्ने आशा, विश्वास र अपेक्षाका साथ अबको क्रममा म
सुदीप भाइ कस्तो फिल भयो? एक्साइटेड प्लस नर्भस? अनि तिमीलाई भाइको पनि कतिखेर लास्ट लास्टतिर होइन, एक्साइटेड छौ कि नर्भस छौ?
Excited, not nervous, because
कति पनि ढिला नगरिकन यो मञ्चमा आफ्नो प्रस्तुति लिएर आउनुहुन आग्रह
यस कस्तो फिल भयो एक्ट गरेर?
मलाई दामी लाग्यो, म यो गर्छु हो क्या।
गर्न चाहन्छु किरण मगर।
के छ भाइ, ठिक छ नि? ल पानी धेरै भयो क्या यार, ओए पानी लिएर आउन, भोरेर आउनु यसमा।
पानी लिएर आउँछ।
माफ गर्नुहोला, यो प्रस्तुतिहरू यस्ता राम्रा राम्रा।
ल किरण भाइ बेस्ट अफ लक भन्न लाग्थ्यो, तर यहाँ माइक बन्द भयो। ठिक छ, थाहा सुभाष हो, त्यही पनि एक्ट त गर्ने होला नि। अनि ल भाइ बेस्ट अफ लक है, कोट प्यान्ट लाएर अब हामी फेरि एकछिनपछि बिहामा जानुपर्छ। ल ठिक छ है त, तपाईँको टर्न आइरहेको छ, भाइको टर्न चाहिँ अलिकति लास्ट लास्टतिर। ल हरि एक दुई वचन, आफ्टर लङ टाइम मैले पनि भ्लग बनाएको, बिरामी हुँदा हुँदा नि
तिमीलाई गर हो, मेरो त फ्रिज नै भयो गाइज होइन।
फ्रिज सबै चिज भइसक्यो, अहिले हिउँ परिरहेको छ।
तर too late doesn't mean failure, too late doesn't mean failure होइन। एक दिन कमब्याक हुन्छु म, भइरहेको छु भित्रभित्र बिस्तारै बिस्तारै होइन।
English is very funny language है guys.
I don't know how to talk Nepali होइन, but I am trying to.
ओ ल To I am from Uganda. ल भयो है गाइज है, मलाई झ्याउ लाग्यो।
हेलो, नमस्कार फेरि पनि।
ल अब चाहिँ हामी पर्फर्मेन्स हेर्छौँ, तर भ्लगमा म देखाउन गाह्रो छ।
र अबको क्रममा हामी
ल गाइज भाइको एक्ट सकिसकेको छ, हजुरहरूले थोरै क्लिप हेर्नुभयो होला, फुल देखाउन सक्दैन।
र अबको क्रममा हामी खेलमै आज सर्वश्रेष्ठ
कस्तो फिल भयो? दामी। भाइले जे सोचेको भन्दा पनि दामी हान्यो, मलाई चाहिँ हरिब लाग्यो होइन।
को
अब रिजल्ट कस्तो आउँछ थाहा भएन। ल हाम्रो कटलेस दोस्त पनि यहीँ छन्, welcome छ मेरो भ्लगमा है।
उपाधि कसले पाउनुहुनेछ भन्ने कुरा केही क्षणमै थाहा हुनेछ हामीलाई।
ठिक छ नि, बस्छन् कहाँ जान्छन्?
त्यसको लागि मैले केही समय निर्णायकज्यूहरूलाई दिएँ।
बस्छन्। ठिक छ, अब चाहिँ हामी जो स्टेज अरे रिजल्टको लागि चाहिँ वेटिङमा छौँ, तर अझै टाइम दुईजनाको एकजनाको अझै बाँकी छ।
शुभमजी के भन्नुहुन्छ?
सङ्गम अझै आएन, म भेजा भइरहेको छु, मेरो साथी अझै आएको छैन होइन।
हजुर, okay, I'm so sorry, I was a little rush.
ठिक छ, आज चाहिँ जे होस् बवालै भयो।
So अब कैसा लगा?
अब अनमोल भाइको कैसा लगा, कैसा फाँक भइसक्यो खान।
Exactly, म एकदमै भावविह्वल पनि भएँ, किन भन्दाखेरि हामीले यो धेरैभन्दा मान्छे।
ठिक छ, अब हामी फेरि एकछिनमा भेट्नेछौँ।
नो वर्ड्स सबको लागि। Thank you so much guys, thank you so much आइदिनको लागि, thank you so much everyone.
नमस्ते गर्ने स्टाइल हेर्नु होला। ए ताली बजाउने, ताली बजाउने स्टाइल।
धेरै धेरै धन्यवाद आजको निर्णायकको भूमिकामा रहनुभएका शुभम शुक्लाज्यू।
ल ल है, यिनले भन्ने बित्तिकै गरिदिनु होला।
र अबको क्रममा हामी केही क्षणपछि नै यस प्रतियोगिताको निर्णयको रिजल्टमा प्रवेश गर्नेछौँ।
ल ल ल लिली लुलु हे। ल अब रिजल्टको वेटिङमा छौँ गाइज, अब के हुन्छ है।
तर त्योभन्दा अघि हामीमा एउटा यस्तो आवाज जसले नेपालको गायन क्षेत्रमा एउटा छुट्टै पहिचान बनाउन सफल हुनुभएको छ, जसको आवाजले आज हामीलाई रमाइलो रमाइलो गराउनुहुनेछ र पक्कै पनि नेपाली कलाको एउटा फरक स्वाद हुनुहुनेछ भन्ने आशा साथ हामीमा आजका एकजना गायक आइसक्नु भएको छ।
ओ भाइले फेरि आफैले नो से टु ड्रग्स अरे, अनि फेरि आफैले फेरि हान्ने। तर मजा आयो है, जस टप 10को मजा आयो। अब रिजल्ट कुर्ने, त्यसपछि हामी चल्ने। साथी त सिङ्गर हो क्या, डिजे सब। ए बालन छेत्री निस्किन लाग्यो किन बे साथी यार, तिमी त हट भएको है, कति तात्तिको पनि तिमी यार। अँ भाइ 1-2 महिनापछि बल्ल बनाऊ त, पैसा आएन मेरो, पैसा आएन भनेको क्या, पैसा आउने गर्नु पऱ्यो गाइज।
त्योभन्दा अघि उहाँलाई म सम्मान सहित आजको कार्यक्रममा स्वागत गरिदिनु हुन म मञ्चमा आमन्त्रण गर्न चाहन्छु दुईजना डाइनामिक बोल्ड लेडिजहरूलाई
मोनिटाइज भइसक्यो तर पैसा बढेन क्या दोस्त यार। भाइ यताबाट कस्तो दामी देखियो क्या यार, तर एन्टी लाइट पऱ्यो यार। यिनी पैसावाला हो कि खतरा यिनी युट्युबभरि यति धेरै पैसा आयो कि
आउँछ, टिकटकबाट
अबको क्रममा म मञ्चमा आमन्त्रण गर्न चाहन्छु स्थानीय सांस्कृतिक संयोजक माया शर्मा खनालज्यू
म बोलिनँ गाइज। ल यस हो, ल गाइज है त, धेरै रमाइलो हुँदैछ। अब हामी एकछिनमा भेट्नेछौँ फेरि।
र त्यसै गरी खुला डान्स प्रतियोगिता संयोजक
ल ल ल गाइज, अब चाहिँ हाम्रो रिजल्टको टाइम आइसकेको छ, देख्न सक्नुहुन्छ हाम्रो कन्टेस्टेन्टहरू। ल अलि
Okay, so first of all, you all are awesome, ठिक छ नि?
ल क्राउड पनि बवाल है।
हामी जज मात्र हो, ठिक छ? केही क्याटेगोरिज, केही पोइन्टहरू त्यसमा हामी मार्क्स दिइरहेको हुन्छौँ।
अब रिजल्ट के हुन्छ है त गाइज, ठिक छ नि भाइ?
हजुरहरूको सबको डान्स अमूल्य छ, त्यसलाई कुनै पनि मूल्य दिन मिल्दैन। बट समटाइम के हुन्छ, केही मार्क्सहरू तलमाथि भएर केही मुभ्स, केही क्लियरिटी, केही ठिक छ नि, हजुर सब डान्सर सुन्नुहुन्छ, बुझ्नुहुन्छ।
यस, यत्रो बेरसम्म तिमीलाई थाहा छैन? अनि एक यतै छ, यतै छ।
1 नम्बर, 2 नम्बर, 3 नम्बरले जुन गरिदिनु होला, त्यति आज भएको छ। सो म धेरै समय नलिँदै हाम्रो यस सातौँ लुम्बिनी महोत्सव 2082 खुला नृत्य प्रतियोगितामा तेस्रो स्थान हासिल गर्ने प्रतियोगीको नाम रहेको छ किरण मगर।
ल हरि गुरुङ यहाँ छ,
किरण,
कङ्ग्रेचुलेसन किरण भाइ।
यहाँलाई धेरै धेरै बधाई।
हाम्रो टप 10 कन्टेस्टेन्टको लागि हामीले सर्टिफिकेट व्यवस्था गरेछौँ। सर्टिफिकेट लिएर जानु होला, सम्मान चाहिँ लिएर जानु होला सबैजनाले है। It's all about luck and सरकार माथि भइरहेको हुन्छ। ओके, सो सातौँ लुम्बिनी महोत्सव 2082 खुला नृत्य प्रतियोगितामा दोस्रो स्थान हासिल गर्ने प्रतियोगीको नाम रहेको छ सुदीप घरती।
ओ सेकेन्ड, ल कङ्ग्रेचुलेसन भाइ। अब फर्स्ट को रहेछ हेरौँ न,
को नृत्य प्रतियोगिताको विजेताको रूपमा घोषित हुनुहुनेछ।
त्यो विमल हो क्या,
यो नाम मैले भन्ने छैन।
म हेर्छु सोध्छु म।
यो डिसिजन आजको सबै डिसिजन साह्रै गाह्रो थियो, तर हामी सबै मार्क्सहरू हेरे जोडे, हामीले सबै भिडियोहरू गरेको थियो। एकैछिन हामी बसेर सबै भिडियोहरू फेरि चेक गरेँ, कहाँ के तलमाथि छ, यो कुराहरू मिस भइरहेको छ, सबै हेरेर ओभरअल कहीँ पनि केही मिस नभइकन हामीले रिजल्ट बनाएको छ। Because मलाई थाहा छ you all are great dancer, national लेभलमा प्रेजेन्ट गरेर आइसक्नु भएको छ र हजुरहरूलाई जज गर्नु भनेको हामीलाई आफैमा बहुत ठुलो कुरा हो। सो समय नलिँदै यस सातौँ लुम्बिनी महोत्सव 2082 खुला नृत्य प्रतियोगिता विजय गर्ने प्रतियोगीको नाम रहेको छ सचिन लोक्का सर। सबैले उहाँलाई ताली बजाइदिनु पर्यो, because only one he is the person होइन, जसले गर्दा यो नो भोटिङ नो एसएमएस वाला कम्पिटिसन हाम्रो भैलुवामा हुन सकेको छ। एकचोटि हाम्रो सचिन सरको लागि र सम्पूर्ण टिमको लागि हल्ला गरिदिनु त।
नाइस
ल अब यही हल्लाको साथ म नाम फाइनली भनिदिन्छु है, because Durgesh दाले कुरिराख्नुपर्छ हजुरहरू, मलाई थाहा छ। यस, सो यस सातौँ लुम्बिनी महोत्सव 2082 खुला नृत्य प्रतियोगिताको विजेताको नाम रहेको छ विमल गौतम।
ल कङ्ग्रेचुलेसन।
ल गाइज, हामी चाहिँ निस्केको यहाँबाट, चित्तै बुझेन रिजल्ट चाहिँ। अब हाम्रो सुदीप भाइ विनर हुनपर्ने एउटा हिसाबले हेऱ्यो भने होइन, जजमेन्ट नै फेयर भएन होइन, बुझ्यो कि नै? तिमीलाई कस्तो फिल भयो दाजु? चित्त बुझ्यो तिमीलाई? यस्तै हो गाइज, अब धेरै कुरा गरेर काम छैन। अब हामी यहाँबाट च्यातिएको है त। अब क्लास गएर म देखाउने छु, त्योभन्दा अगाडि चाहिँ म हरिलाई सोधिहाल्छु। दोस्त तिमीलाई चित्त बुझ्यो? अब बुझ्नु होला। ल अब हामी त्यो क्लास गरेर भेट्नेछौँ। भ्लग पनि मैले यस्तै पावर ब्याङ्कमा चार्ज गरी गरी गराएको छु, हेरिदिनु होला, माया गरिदिनु होला है त। ल गाइज, म चाहिँ घर आइसकेको छु होइन। अनि त्यही हो, आज मेलामा चाहिँ फेयर भएन। अब धेरै कुरा गरेर काम पनि छैन। मैले चाहिँ त्यस्तो नराम्रो वेमा होइन कि जस्ट आफैले चाहिँ फिडब्याक माग्न गएँ सुदीप भाइकोलाई होइन। अब हारजित आफ्नो ठाउँमा छ, तर हामीले देखे अनुसारले, सबैले बुझे अनुसारले होइन, जजमेन्ट चाहिँ फेयर नभएको त्यति मात्रै हो। अब उहाँहरूले पनि भन्नुभयो यस्तो यस्तो कारणले गर्दा, अनि त्यो चिज चाहिँ सबको आफ्नो पोइन्ट अफ भ्यू हो होइन, सबको हेर्ने नजरिया फरक फरक हुन्छ। तर छ्यालङ्ग देखिरहेको छ क्या, हुन्छ नि, नो डाउट, कसैले पनि डाउट गर्नै पर्दैन त्यो कुरामा। सुदीप भाइ विनर थियो र मेरो लागि मात्रै होइन, धेरैको लागि विनर हो। र जो जसले बुझेको छ, जजहरूलाई नि अब के भन्ने, अब भनेर नि काम छैन, उहाँहरूले बुझिसक्नुभयो, उहाँहरूलाई नि मैले भनिसकेको छु, हजुरहरूले नबुझेर होला होइन केही कुराहरू, प्रेजेन्टेसनदेखि एजुकेसनदेखि सबै कुराहरू होइन, स्टेज कभरदेखि स्टोरी टेलिङदेखि कोरियोग्राफी वाइज होइन, ग्राफहरूदेखि सबै कुराहरू स्टेप वाइज सबै हामीले दिएको हो। तर तलमाथि अब मिस्टेक दुईवटा जजबाट नम्बर छ धेरै सुदीपलाई, एउटा जजबाट कम आयो, 2 मार्क्सको डिफ्रेन्ट देखाइयो होइन। अनि के भनौँ, धेरै बोल्नु छैन। अब आज कति पछि भ्लग बनाएको होइन, मेरो घाँटी पनि सुक्यो, हजुरले देख्न सक्नुहुन्छ। यति चिज चाहेँ म होइन, स्ट्यान्ड लिन्छु म गलतको लागि म कहिले स्ट्यान्ड लिँदैन डान्स फिल्डमा, सहीको लागि चाहिँ म मेरो लागि मात्रै होइन हरेक मान्छेको लागि चाहिँ लेख्छु, त्यो हजुरहरूले देखिसक्नु भएको छ। र डान्स फिल्डमै म हिँडिसकेपछि डान्समै के गर्छु भनेर हिँडिसकेपछि डान्समा केही चिजहरू प्रब्लमहरू आउँछ भने म चाहिँ स्ट्यान्ड लिन्छु है। यति कुरा चाहिँ हजुरहरूले बुझिसक्नु भएको छ, माया गरिदिनु होला। धेरै ग्याप पछि आएको छु, डान्सको भिडियोहरू ब्याक टु ब्याक आइरहेको छ। म चाहिँ अलिकति आफ्नै त्यस्तै व्यस्तताको कारणले गर्दा र प्रेसरको कारणले गर्दा म अलिकति भ्लग बनाउन पाएको थिइनँ, अहिले आएँ। अब नेक्स्ट भ्लगमा फेरि हामी भेट्नेछौँ, माया गरिदिनु होला, साधन गुरुङलाई नबिर्सिनु होला है त। Bye bye guys, good night.